नमस्ते सबैजनालाई, म शङ्कर बसुवा, बेसर नगरपालिका 3 बसल गाउँबाट। र धेरै पछि आज भ्लग बनाउन मन लाग्यो मलाई। र भ्लग बनाउँदै गर्ने क्रममा होइन, बिहान बिहानै के बनाऊँ, कसो बनाऊँ है, धेरै भयो घुम्न नगएको पनि। अब ब्याङ्कमा भएपछि एकदम बिजी सेड्युल भइरहेछ। बिहान जाने, बिहानै 8 बजी त अब खाना खान थाल्नु पऱ्यो, 9, 8:30मा अफिस गयो, गर्दा त त्यस्तै भइरहेको है। अब त्यसपछि अनि आज चाहिँ बिदाको दिन, आज चाहिँ हजुरहरूलाई म चाहिँ त्यस भ्लग बनाइरहन्छु है भन्ने बेला बेला त हाल्न पऱ्यो नि त, फेरि ए यो मान्छे त गायबै हो भन्ने जस्तो हुन्छ त, त्यही भएर आज बनाउनु लाग्यो। र म यहाँ बिहान बिहानै मौरी घर हेर्न आएको थिएँ। र यहाँ मैले अलिकति अब चाहिँ यिनीहरूको यहाँ गोला विभाजन हुन लाग्छ जस्तो लाग्थ्यो। आज घाम लाग्यो सिधै है, खानेकुरा त छ, फेरि यिनीहरू छुट्टिएर जान त लागेको नै होला, घार छोड्न लागेको त होइन होला। हेरौँ है त, यहाँ पानी चाहिँ रेडी भयो। नानी, त्यहाँ त्यो पानी भर त बाल्टीमा, बाल्टीमा पानी भर्दै गर त। हो, त्यहाँ चाहिँ मैले छुट्टाएको घारहरू छ है। त्यहाँ अब आज जे होस् चरेर आउनु थाले, घाम बल्ल लाग्यो है। कस्तो खुसी लाग्यो कि मलाई त, यत्रो दिन पानी परेर यस्तो तनाव भएको थियो है। छुट्टाएको घार एक दिन त घाम लाग्यो थियो, अनि पर्सिपल्टदेखि त पानी परिदिनु थालिहाल्यो। यस्तो झ्याउ थियो। यो पक्कै पनि यो छुट्टिन्ला जस्तो लाग्यो मलाई, हेर्न पाएको थिएन नि त यो, अब सिजन नि भयो।
भाले मौरी नि भाले मौरी खाली छ, मसँग छैन। अब हेर्नु पर्यो तलपट्टि के छ भनेर।
छुट्टाउनु त छुट्टायौँ, छुट्टाएर यहाँ ल्यायौँ। अब सायद अब त्यहाँ त्यो घारको एउटा राख्ने होला। बुवा यहाँ त्यो उब्जाउने ठाउँ बनाउँदै हुनुहुन्छ, म यहाँ बसिरहेको छु। अब मौसमले साथ दियो भने सक्सेस हुन्छ, मौसमले साथ दिएन भने फेरि अब आज घाम लाग्यो, पानी नपरिदिन्थ्यो भने हो, चिसो चिसो हेरेर आउनु चाहिँ। आकाश त क्लियरै छ, पानी नपरिदियो हुन्थ्यो भगवान्। लगभग 7 दिन जति घाम चट्ट लाएर पानी नपर्दी सक्सेस हुनुपर्छ। पहिला पहिला कति कुरा सुन्न हुन्छ कि होइन, धेरै कुराहरू चाहिँ आफूले गर्दै गएपछि रङ भन्ने थाहा हुँदो रहेछ, मिथ भन्ने थाहा हुँदो रहेछ धेरै कुराहरू। त्यही भएर अरूले भन्दा नि चट्ट आफूले गरेर अनि त्यो हो कि होइन भनेर रिसर्च गर्ने हो भने धेरै कुरा थाहा हुँदो रहेछ। त्यही भएर ल लयमा चाहिँ लाग्नु हुँदो रहेछ। मौरीको धेरै कुराहरू चाहिँ मिथ रहेछ। यिनीहरूलाई चुइगम चाहियो गाइस। को हो, कहाँ, कता, किन?
लाग्नु नि हो र।
अब हामी चाहिँ यहाँ यो चारवटा यसो बनाउँदैछौँ। यो माथि फलेक हालेर ठ्याक्कै त्यो आज हामीले घार लिएर आयौँ। त्यो घारलाई चाहिँ अब ठ्याक्कै यो फलेक जस्तो यहाँ काटेर यहाँ ट्याक्क माथि काट ठोक्ने, अनि त्यहाँ माथि लगेर अहिले राख्ने हो। त्यसको लागि अब यो काटिँदैछ। अब यो चाहिँ ठ्याक्कै त्यो फलेक चाहिँ काट्ने होइन, त्यो माथि अनि चट्ट बनाउने यति भएपछि। अनि यो मौरीको घारलाई चाहिँ हामीले
यतापट्टि डिरेक्सनमा राख्ने भनेको उता पूर्वतिर थियो, यतापट्टि नि अब पूर्व त पूर्वै भयो, तर यतापट्टि साइडमा हुने भयो कि यो गाड टक्क। अब चट्ट यो फलेक हाल्न पर्यो। अब यो चाहिँ स्ट्यान्ड बन्दैछ हाम्रो यहाँ, स्ट्यान्ड चट्ट लगाएर त्यसपछि हाम्रो यो घारलाई त्यहाँ माथि लगाएर चट्ट राखिन्छ। हेर अब मजाले।
रानो त जान्छ, जाँदैन जान्छ।
हाँ?
रानो त नजाला नि।
नजाला नि त। यहाँ चाहिँ अलि
रानीको लाउने गेट लाउने हुन्थ्यो कि?
हेर्छन् बस्छन्।
10-15 दिन लाउने हुन्थ्यो नि त।
के अरे अब हेरौँ।
त्यो पाती अलि तन्त उताको।
यहाँ ल्याएर राखियो के अरे होइन। अब यिनीहरूले निरीक्षण गर्दैछन् घर कस्तो ठाउँमा हामी आइपुग्यौँ, ठिक छ कि छैन भनेर। 500 मिटर त छैन होला यहाँ है, कति मिटर त ल्याएर राखेको मैले, यसो मेजरमेन्ट हान्नुपर्छ। 500 होइन, 100 मिटर हो ठ्याक्कै, किन भन्दा तार हामीले ल्याएको थियौँ नि। 100 मिटर यतापट्टि छ, पश्चिमपट्टि होइन, यो दक्षिणपट्टि, उत्तर दक्षिण पूर्व पश्चिम। ए खुसी खुसी यार। ल यिनीहरू अब बस्दै हुन्थ्यो के अरे, अब एक्सपेरिमेन्ट सक्सेसफुल हुन्छ कि हुँदैन। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि कति बज्यो, 2:30 भएछ। अनि फेरि पानी पर्ला जस्तो भयो। आज पनि एउटा गाह्रो छुट्टाएको, फेरि गाह्रो पर्ने भयो गाइज। यो खासै काम भएन कि यो मौसम यार, के गर्ने यो मौसमलाई के गर्ने। यो अहिले एकदम प्राइम टाइम हो कि मौरी छुट्याउने। हाम्रो यहाँ चिलाउनेको फुलहरू एकदम बबाल फुलिरहेको छ। यसरी पानी पऱ्यो भने त रस नै सबै झर्छ, फुल पनि सबै झर्छ। क्यार्ने होला गाइज। एकदमै पानी त पुरै ठुलै पानी आउने भयो। यहाँ बिचरा काम गरिरहन् अलिअलि, कुट्नी पाएनन् क्या त्यत्तिकै आछन्। अलिअलि ल्याएर छन् एक दुईवटाले। नयाँ नयाँ रहेछन् मौरी पनि यो घरमा त। हेर्नु त पानी आमामो। ऊ त्यो पनि लिएर आउनु पर्ने यार, त्यो गएर लिएर आउँछु म अब। त्यो माथिको सुपर त्यहीँ रहेछ यार। अनि भनिन्छ नि त्यो शाहरुख खानको डायलग छ नि, ओम शान्ति ओमको, जब तुम किसी चीज़ को शिद्दत से चाहो तो पूरे कायनात तुम्हें उस चीज़ से मिलाने पे लग जाती है भन्नेवाला जस्तै होइन। तपाईँ चाहनुहुन्छ भने
भगवान्ले तिमी आँट म पुऱ्याउँछु भन्छन् भने जस्तै कि अहिले चाहिँ अब आज चाहिँ मलाई भ्लग बनाउनु एकदम मन लागिरहेको कि कति दिन भइसक्यो नि त भ्लग नबनाएको। अनि त्यही भएर यसो घरतिरै बसिरहेको थिएँ म आज, घर के भन्नु छ तर आज चाहिँ हाम्रो मगर गाउँमा पूजा रहेछ हेर्नुहोस् होइन। अनि त्यहाँ आवाज आयो त्यो के भन्छ त्यो ड्याङ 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 गरेको। अब गीत सित बजेपछि नाचगाना भएपछि मलाई के चाहियो होइन। अब त्यही भएर म मगर गाउँ निरीक्षण गर्न जाँदैछु। हेरौँ त्यहाँ रमाइलो हुन्छ भने म तपाईँहरूलाई देखाइहाल्छु। यहाँनिर फुल फुलिरहेको छ, यहाँ अझै फुल ल्याएर रोपिदिनु पर्ने हो क्या विवेकको घरमा। बिचरा यहाँ धेरै घर छोडिसक्यो मान्छे। Let's go. पानी परिरहेको छ हेर्नुहोस् होइन, पुरै पानी परिरहेको। अनि म चाहिँ यहाँ आमा कस्तो यसको रेस। ओहो, पानी परेछ, पानी परेछ, पानी परेछ। ल है त गाइज, यस्तै हो। ल ल ल ल ल ल ल ल, बिस्तारै बिस्तारै, आरामसित आरामसित। हेलमेट त लाउनु होला होइन, म यहाँ यस्तै यो भएर नलाएको अहिले चाहिँ होइन, तर प्लिज सवारी साधनहरू चलाउँदाखेरि हेलमेट लाउनु होला, स्पेसली दुई पाङ्ग्रे होइन। अब यस्तै त छ, के गर्ने। माथि एकदम यस्तो छ है त पुरै मौसम। Look at this view है। तपाईँहरूलाई मनसुन किन मनपर्छ कि मन पर्दैन होइन, मनपर्छ भने चाहिँ यही रिजनले होला। यो एकदम पुरै डेकोरेटेड बादलहरूले गर्दाखेरि एकदम दामी बनाउँछ मनसुनलाई चाहिँ। हो, बाढी पहिरोहरू आउँछ है, खोला नालाहरू ठुल्ठुलो हुन्छ, प्राकृतिक विपदहरू चाहिँ आइरहेको हुन्छ। तर what makes monsoon beautiful is this clouds over the hills. दामी बनाउँछ क्या, के भन्ने, के होस् के होस्, दामी। र I am enjoying my weekend होइन, एकदम very very much. Thank you Balen government for making this weekend so special because of the holidays होइन। 2 दिनको बिदाले गर्दा चाहिँ यो विकेन्डलाई एकदम बवाल बनाइरहेछ है। म पुरै जे होस् 2 दिन बिदा भने धेरै रहेछ क्या, म बिर्सिरहेको छु सबै कुराहरू। लगभग म भोलि अफिस जाँदाखेरि अथवा म जुन दिन जान्छु अफिस, म एकदम आफूलाई रिफ्रेस फिल गरेर आउँछु। र जुन कुराहरू चाहिँ तपाईँले मेरो आवाजमा पनि सुनिरहनु भयो होला, सो रिफ्रेसिङ है। म एकदम फ्रेस भइसकेँ र घाम पनि लाग्यो। अनि यो हाम्रो पालेको मन, पाले मन भन्छ है हामीलाई, यसले हामीलाई पालेको, हामीले पालेको भएर। अनि यो मेरो स्कुल बुझ्नुभयो नि, this is my school. मैले शिशु कक्षा यहीँ पढेको, मैले अक्षर सिकेको अक्षर यही हो। यही बेला रिल बनाउँछु है म। यहाँ दाइको यहाँ टिका टालो चल्ला यहाँ फेरि।
आज त तिमीहरू त शून्य भइहाल्यो त।
किन?
गएछ नि त आज।
ए ओ, यहाँ पुरै टिका टालो चल्ला है गाइज। यी पुरै कुहिरोले ढाक्यो। यो चाहिँ वीर दाइको घर।
कहाँमाथि?